यो बुढेसकालको जोस भनेको भजनमा भनौँ भनौँ नाचे देखेपछि नाच्ने मान्छे देखेपछि गाउनेको पनि जोस आउँछ, हो होइन हजुर? ल,
एकदम।
कृष्णजीका बाँसुरी बाजा बाँसुरी बाजा, त्यही बेलामा नाच्दै थिइन् राधिका कुर्ता सुरुवाल
अहिले यस्तो हुनुहुन्छ, बैसा कस्तो हुनुहुन्थ्यो होला?
बैसा सोझो हुनुहुन्थ्यो।
हो र?
हो।
भन्नु है भन्नु।
होइन, ठिक छ, म सज हो, मेरो त छोरीहरू हुन्।
होइन, मैले छोरीहरू होइनन् भनेर सोधे होइन, तपाईँ अहिले यति झिल्के यति राम्रो हुनुहुन्थ्यो, बैसा कस्तो हुनुहुन्थ्यो भने मैले।
होइन, अब पहिला नि यस्तै थिएँ, यस्तै हो।
तर हामीले देखिदेखि नै उहाँ यस्तै हुनुहुन्थ्यो।
के विधि सुवाको साको होइन मन मेरो रुवाको कुर्ता सुरुवाल हिल। कृष्णजीलाई देखेर लोभै लाग्यो दिल, कृष्णजीलाई देखेर लोभै लाग्ने दिल। ये कृष्ण राधिकाले उनेको माला, कृष्णजीको गलैमा जल। ये कृष्ण राधिकाले उनेको माला, कृष्णजीको गलैमा जल।
In house creation.
Hariom हर हर महादेव शम्भु। समादरणीय श्रद्धालु भक्तजनजीहरू, हाम्रो विशेष गरी यतिखेर पशुपतिमा श्रावण महिना लागेपछि सङ्कट मोचन विराट ज्ञान महायज्ञमा यति धेरै भक्तहरूको आगमन भएको छ कि श्रावणको त्यसको चर्चै छैन। त्यसमा के एकादशी, के द्वादशी, के सोमबार, के शनिबार, कुनै कुराले पनि फरक पारेको छैन र कतिपय भक्तहरू विभिन्न ठाउँमा हाँस्दै खेल्दै रमाउँदै गर्नुभएको छ। त्यस्तै केही भक्तहरूलाई मैले भेटेको छु। हर हर महादेव शम्भु।
शम्भु शम्भु।
ल हजुर त अब एकदम मिडियामा पनि हामीले देखिरह होइन, अब अहिले त आइसक्यो, उहाँलाई पनि देखिरह होइन त?
हजुर
अनि हजुरले त एकदमै नाच्नमा चाहिँ एकदम निपुण हुनुहुन्छ, इन्द्रेणी कार्यक्रममा पनि नाच्नुहुन्छ होइन, पशुपति कोटी होममा नि एकदमै चर्चा गर्नुभयो। अनि फेरि अब आज चाहिँ अलि अदवैसे अदवैसे लिएर आउनु भएछ, नत्र त 17, 18, 19 का मात्रै जम्मा गर्नुहुन्थ्यो नि हजुरले।
होइन गुरु, आज भाग्यले यति मात्रै होइन, म त बुढा पनि आउँछन्, 80का नि आउँछन्, 90का नि आउँछन्, 70का नि आउँछन्, 50 नि आउँछन्। आज चाहिँ भाग्य बसले चाहिँ हजुरको यो मिडियामा मुख देखाउनु चाहिँ आज यति भए।
यति भयो नि, चित्त बुझ्दैछ। हजुर त कलियुगको कृष्ण जस्तै हो होइन त?
हजुरहरूले सम्झ्यो हो होइन, त्यस्तै ला होइन त।
होइन हो। अनि के त आज नि एउटा भजन गरेर कोही नाच्दिने क्या एकचोटि?
अब यी दिदीबहिनी चाहिँ सँगै छैन, अब दिदीबहिनी गाउने, म नाच्ने, ऊ नाच्ने भइयो होइन।
ल भइगयो त। ल ल ल हजुरको नाम?
भगवान्को लीला के भयो
मेरो सम्झना खनाल, सम्झना खनाल हो, यहाँ मुलपानीबाट आएको।
अलिक ठुलो स्वरले बोल्छ न।
अब उहाँ बुवासँग कहिलेकाहीँ नाचिन्छ रमाइलो भजनमा,
हजुर हो, भनेपछि तपाईँ धर्म कर्ममा खुब भ्याइ नभएछ, तपाईँलाई पनि भ्याइ नभएछ।
अब अलिअलि भन्नु पर्यो।
हजुरको नाम?
मेरो नाम मन्जु आचार्य घिमिरे, म चाहिँ बनेपाबाट।
बनेपाबाट आउनुभयो।
हजुर,
अनि यो विराट ज्ञान महायज्ञको दर्शन गर्नुभयो, कस्तो लाग्यो?
गरियो एकदम सबै एकदम राम्रो लाग्यो। आज बुधबार खाली हुन्छ भनेको आज पनि भिडभाड सबै भक्त, व्यवस्थापन पनि एकदम राम्रो।
भिड छ, व्यवस्थापन राम्रो छ। हजुरको शुभ नाम?
मेरो नाम कमला नेपाल सापकोटा, म पनि बनेपाबाटै।
हो। हजुर अहिले त आइसक्यो, नाम भनिसक्यो, कहाँबाट हजुर?
मेरो रोजिना पाण्डे, म कपनाका।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
मलाई नि एकदम रमाइलो।
खुसी लागेको छ हजुरलाई?
हजुर, खुसी।
हजुर मेरो नमस्कार, म चाहिँ बनेपाबाट आएको होइन, बनेपा 9 हो घर, नाम चाहिँ लक्ष्मी गौतम हो।
हजुर।
अनि म चाहिँ अब भनौँ न, मैले चौतारी कार्यक्रममा पनि गीत गाएको है, अनि तपाईँको रेडियो नेपालमा गएर होइन, पहिला आउँथ्यो नि चौतारी कार्यक्रम है, आउँथ्यो नि हो, त्यसमा पनि मैले चाहिँ गीत गाएको पानो सुरुवालको।
आहा, कलाकारै कलाकार फेला पऱ्यो। ल आउँथ्यो रोजी चौतारी, थाहा छ। पाण्डव सुनारको?
अनि अर्को दाई हुनुहुन्थ्यो नि एकजना मोटरसाइकल भएर बित्नुभयो होइन, अनि कस्तो बिचरा उहाँ, कस्तो नाम मलाई अलि आइहालेन होइन, म धेरै जसो रातो साडी लाएर हिँड्ने होइन, रातो साडी लाएर आउनु दिदी भन्नुहुन्थ्यो कि मलाई त्यतिखेर।
म चाहिँ पाण्डव सुनारकोमा गएको छु मैले धेरै पटक। ए ए आहा, ल हजुरको? हजुर नचलिरहनु त यता बसिसक्यो।
नमस्कार, म चाहिँ बनेपाबाट आएको हो, बनेपा नयाँ बस्ती। मेरो नाम चाहिँ विमला तिमल्सिना हो।
हजुर हजुर,
अनि म चाहिँ खालि टिभीमा मात्रै हेर्थेँ, प्रत्यक्ष देखाएको थिएन। उहाँले नाचिरहनुहुन्थ्यो। उहाँ चाहिँ पहिला मेरो छिमेकी नै हो।
छिमेकी हो। अनि चाहिँ एकदम तरुणा तरुणीसँग नाच्ने मान्छे उहाँ नै हो?
उहाँ अहिले
हो, राम्री राम्री केटी छ।
उहाँको ग्रह नै त्यस्तो कि भाग्यले पाएको, भाग्यले पाएको।
हजुरलाई चाहिँ कतिको मनपर्छ उहाँको नाच?
मलाई एकदम राम्रो लाग्छ, मान्छे राम्रो हुनुहुन्छ।
मान्छे नि ह्यान्डसम हुनुहुन्छ, हेर्नुहोस् हाँसो हेर्नुहोस्। अहिले यस्तो हुनुहुन्छ, बैसा कस्तो हुनुहुन्थ्यो होला?
बैसा सोझो हुनुहुन्थ्यो।
हो र?
हो।
भन्नु है भन्नु।
होइन, ठिक छ, म सज हो, मेरो त छोरीहरू हुन्।
होइन, मैले छोरीहरू होइनन् भनेर सोधे होइन, तपाईँ अहिले यति झिल्के यति राम्रो हुनुहुन्थ्यो, बैसा कस्तो हुनुहुन्थ्यो भने मैले।
होइन, अब पहिला नि यस्तै थिएँ, यस्तै हो।
तर हामीले देखिदेखि नै उहाँ यस्तै हुनुहुन्थ्यो। हाम्रो
ल ल यो कुरालाई जोड्दै गरौँ ल, एउटा भजन गाउँ त, नाच्न पऱ्यो। ल ल गाउँ, ल ल हामी थप्ने, ल नाच्ने।
अब उहाँले गाउनुहुन्छ, हामी दुईजना नाच्ने। ल गाउनु, ल
हस् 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 हस्,
भजन गाउने
उहाँले गाउनु, एउटा स्वर पनि
ल ल ल हजुर,
अब
झिक्नुहुन्छ।
ल ल ल
हजुर।
दिदीसँगै हामी दिदीलाई
ताली खिच्ने ल।
ए कृष्ण कृष्णजीका बाँसुरी बाजा, त्यही बाजामा नाच्दै छिन् राधिका। ये कृष्ण कृष्णजीका बाँसुरी बाजा त्यही बाजामा नाच्दैछिन् राधिका। ये कृष्ण राधिकाले उनेको माला कृष्णजीको गलैमा जलाल। ये कृष्ण राधिकाले उनेको माला कृष्णजीको गलैमा जलाल। कृष्णजीको गलैमा जलाल। ये कृष्ण अलि हो र बसाउन कुमजोडी पर पर नआउन त्यसरी। ये कृष्ण अलि हो र बसाउन कुमजोडी पर पर नआउन त्यसरी, पर पर नआउन त्यसरी। हस् त, धन्यवाद।
ल एकदम राम्रो गाउनुभयो उहाँले। अनि हजुर यता आइस्यो, नाचेर के थाक्नु भएको छैन नि?
छैन, म नाचेर थाक्दिनँ पनि।
जति पनि नाच्न सकिन्छ।
हजुर,
ल अहिले अर्को भिडियोमा पनि नाचौँ ल, नाच्नुपर्छ, एकदम रमाइलो गर्नुपर्छ है त।
हुन्छ हुन्छ।
ल हजुरको बहिनी के अरे अलि यता आइस्यो त, नाच्न एकदम के अरे
मेरो बहिनी हो, उहाँ भजनमा लोकगीतमा नाच्न पर्फेक्ट हो क्या हजुर।
हो? अनि तपाईँ चाहिँ के गर्नु पर्फेक्ट, गाउन अथवा नाच्न
म पनि हल्का
गाएर नाचेर मसित
हो? ल बुवासँग एउटा अब अर्को भजन एउटा कुनै
बुवासँग पनि नाचिन्छ।
उहाँले
ल ल उहाँले ल अब ल
हे कृष्ण आइदेऊ न
आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
ल अहिलेदेखि तिज ला जस्तो भएको छ, सबैजना यो रमाइलो हेर्नलाई चाहिँ पशुपतिमा आउनु पर्यो होइन? हजुरले जोस आयो भने एउटा भजन गाउन पर्यो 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 पर्यो।
म फेरि भनौँ भनौँ लाग्यो मलाई त।
ल ल ल ल ल ल हेर्नुहोस्, यो बुढेसकालको जोस भनेको भजनमा भनौँ भनौँ नाच्या देखेपछि नाच्ने मान्छे देखेपछि गाउनेको पनि जोस आउँछ हो होइन हजुर? ल
एकदम।
कृष्णजीका बाँसुरी बाजा बाँसुरी बाजा, त्यही बेलामा नाच्दैछिन् राधिका कुर्ता सुरुवाल हिल। कृष्णजीलाई देखेर तोड्यो मेरो दिल, कृष्णजीलाई देखेर तोड्यो मेरो दिल।
बाँसुरी
कृष्णजी बाजा बाँसुरी बाजा, त्यही बाजामा नाच्दैछिन् राधिका कुर्ता सुरुवाल हिल। कृष्णजीलाई देखेर तोड्यो मेरो दिल, कृष्णजीलाई देखेर तोड्यो मेरो दिल।
ल एकदम रमाइलो भएको छ। विशेष गरी सङ्कट मोचन विराट ज्ञान महायज्ञमा छौँ हामी यतिखेर।
कृष्णजीलाई के विधि सुवाको, के विधि सुवाको, स्वाको होइन यो मनलाई रुवाको, कुर्ता सुरुवाल हिल। कृष्णजीलाई देखेर तोड्यो मेरो दिल।
क्या विधि सुवाको
कृष्णजी सुवाको, के विधि सुवाको, स्वाको होइन मन मेरो रुवाको, कुर्ता सुरुवाल हिल। कृष्णजीलाई देखेर लोभै लाग्यो दिल, कृष्णजीलाई देखेर लोभै लाग्ने दिल।
ल अब एकदम यता आउनुहोस्।
कति साह्रो रमाइलो हेर रमाइलो हेर, पशुपतिमा आइदिनुस् एक फेरा कुर्ता सुरुवाल हिल। कृष्णजीलाई देखेर
खुसी भयो दिल, कृष्णजीलाई देखेर खुसी भयो दिल।
रमाइलो हेर रमाइलो हेर, पशुपतिमा आइदिनुस् एक फेरा कुर्ता सुरुवाल हिल। शिव भगवान देखेर खुसी भयो दिल, शिव भगवान देखेर खुसी भयो दिल। जय शम्भु।
ल हर हर महादेव। हामी फेरि कुरा गरेर अर्को भिडियो बनाउँछौँ। ल यता आउनुहोस्, अब एकछिनपछि फेरि गाउने हजुरलाई आएको आइछ। अनि कस्तो लागिरहेछ?
होइन, मलाई एकदम यो जुन यो ज्ञान विराट महायज्ञ तपाईँहरूले यो आयोजना गर्नुभयो, यत्रो हामीलाई यत्रो चाहिँ 3 करोड नेपालीलाई यतिलाई देखाउनु भयो, यो तपाईँहरूले जय जय होस्। यत्रो दुःख कष्ट गरेर तपाईँहरूले गर्नुभएको छ। यो कष्ट भूमिमा हामी हिन्दू धर्मावलीहरू गुरु आउनुभएको छ, उता गुरुमा है आउनुभएको छ, उहाँले हाम्रो हेर्नु भएको छ। यो पवित्र भावना हो, यो आखिरमा जित्नै केही होइन। आज भन्यो भोलि भन्यो, आज भन्यो भोलि भन्यो, जीवन यसै बित्यो नि हरि भजन कहिले नभुल।
भन्यो भोलि भन्यो हरि भजन कहिले नभुल, आज भन्यो भोलि भन्यो, आज भन्यो भोलि भन्यो,
आज भन्यो आज भन्यो
जिन्दगी
बित्यो नि हरि भजन कहिले नभुल, हरि भजन कहिले नभुल, हरि भजन कहिले नभुल।
हरि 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 भने। अब सुन्नु हो, यो हरि भजन नभुल अरे। यत्रो दुःख गरेर यो पशुपतिमा तपाईँहरूले यो कार्यक्रम गरेर यत्रो हामीले जम्मा गर्नुभयो, दुःख कष्ट गर्नु तपाईँहरूलाई मुरी मुरी धन्यवाद। र म आइरहेको
सङ्कट मोचन विराट ज्ञान महायज्ञमा
छु नि, सबै पान्नलाई पछि तिनवटा चारवटा नाच गरेको छु। इसारा दिदी पनि अब हाँसो गरौँ लाज हुन्छ, 15-16 हजार होला नि बहिनीहरू होइन।
छन् नाति हो
अब भएको स्पष्ट कुरा, मलाई जहाँदेखि खुसी हुनुहुन्छ उहाँहरू, मेरा आमा छोरीहरू हुन्, उनीहरूले पनि एउटा बाबु सम्झेर आएका हुन्।
हो हो हो
अब गुरुहरू सम्पूर्ण विश्वास पनि छ, यो संसारभरिले विश्वास छ।
छ
त्यस कारण यो छैन्जेलमा आइरहेको पनि हुन्छ। मैले पनि देवघाटमा पनि चलाइरहेको छु, इन्द्रघाटमा पनि चलाइरहेको छु, चतुर्मासा लगाएको छु। कहिले त्यहाँ दौडेर जान्छु, कहिले यहाँ आउँछु, म असाध्यै रमाएको छु। र यी दिदीबहिनीहरू म आएपछि जुनसुकै मन जाँगर रमाउँछन्। अब दिनबन्धु पोखरेल मलाई देखेपछि बोलाइहाल्नुहुन्छ, हजुरलाई त थाहै भयो कुरो होइन।
हो
किन गुरुहरूले बोलाउनु नि उहाँलाई मलाई महान छ नि। आज दिनबन्धु जस्ता गुरु विद्वान विद्वान पण्डितले देवीप्रसादलाई ल्याएर बोलाउनु पनि योलाई नि मेरो धेरै धेरै धन्यवाद छ। र सबै नेपालीहरू आएर साथ दिउँ, हामीले चाहिँ उहाँहरूले गरेको पुरा गरौँ भन्दै यहाँहरू सामा म चाहिँ यही भन्नुहुन्छ।
सधैँ हुँदैन होइन, यो यज्ञ भने सधैँ हुँदैन, आइदिनु होला सबैजना होइन। अब यति ठुलो महायज्ञमा रमाउनु, घरमा बसेर त यसै दिन जान्छ होइन, यहाँ आइसकेपछि त मनै आनन्द, ए खुसी, जानै मन लाग्दैन घर।
आनन्द खुसी। जस्तै अब यहाँ विभिन्न भएको छ नि, तुलादान पनि भएको छ, रुद्री पनि भएको छ, चण्डी पाठ पनि भएको छ, रुद्र गाडेश्वरमा जानु भएको छ माथि?
ए रुद्रका किन नजानु, त्यहाँ त झन् दर्शन नगरिकन आउनै मन लाग्दैन। त्यत्रो ठुलो रुद्रका चाहिँ साक्षात् महादेव भगवान् होइन प्रकट हुनुभएको, त्यहाँ त झन् नजाने कुरै हुँदैन।
आउनु मन लाग्दैन। हो ल, अनि हजुरहरूलाई भनिसक्यो होइन, हजुरलाई चाहिँ कस्तो लागिरहेछ समग्रमा मानव सेवा फाउन्डेसनको कामहरू, विभिन्न यज्ञहरू दर्शन गर्नुभयो होला, 51 फिटको रुद्राक्षीको चाहिँ शिवलिङ्ग पनि हेर्नुभयो होला,
हजुर हजुर, हजुरले के सोधेछ? हजुर हेऱ्यो, सबै रमाइलो, एकदमै रमाइलो, मनै आनन्द। मन्दिर आएपछि मनै आनन्द हुन्छ।
आनन्द।
हजुर
भजनमा नाच्न पनि पाइयो, पञ्चेबाजामा पनि नाच्न पाइयो।
हजुर पाइयो।
अब घरमा एउटा सत्यनारायण पूजा लगाउँछु भन्दा त अब के मिल्दैन होइन, गुरुले यत्रो गर्नुभएको छ, मान्छे कुरा काट्ने पनि छ नि, तर यो लगाउनु एउटा भगवान्को शक्ति चाहिन्छ। त्यत्तिकै यत्रो हवन कुण्ड होइन, त्यो लाउनलाई पनि एउटा भोलेनाथकै कृपा होला। जसले भगवान्को भक्ति गर्यो त्यो आफै आउँछ क्या।
होइन, यो सक्दिनँ भाइ, तपाईँहरूले यो काम गर्न सक्नुहुन्न, तपाईँहरूसँग शक्ति छ।
यो नराम्रो भन्ने मान्छेहरूको लागि पनि म के भन्छु भने, घरमा एउटा पूजा लगाउन सकिन्न भने यत्रो महायज्ञ होम होइन, उहाँको शक्ति, उहाँलाई कसैले केही भनेर केही छैन, उहाँले गर्न पाउनु भएको छ, उहाँलाई शक्ति मिलेको छ, त्यही भएर हामीले पनि साथ सपोर्ट गर्नुपर्छ। हामी पनि अलिअलि सकेको दान पनि गरेका छौँ।
ल ल, मानव सेवा फाउन्डेसनको जुन विराट ज्ञान महायज्ञमा सबैजनालाई हार्दिक निमन्त्रणा, सकेको दान गरौँ, उहाँहरूले पनि गर्नुभएको छ भन्नुभएको छ, रमाइलो पनि गर्नुभएको छ। आउनुहोस्, रमाइलो गर्नुहोस्, सके दान गर्नुहोस्, सक्नुहुन्न पाती मात्रै लिएर भए पनि नाच्न गाउन रमाइलो गर्न भजन सुन्न भए पनि आउनुहोला
दान गर्न
सबै दिदीले
भन्दै अर्को भिडियो म लिएर आउँछु। यो भिडियोमा हरिओम, हर हर महादेव।
म पनि सधैँ आइपुग्ने। हर हर।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.